अर्घाखाँचीको घेराभिरको दक्षिण पहरामा सङ्कटको नजिक रहेका हिमाली गिद्ध र हाडफोर गिद्धले बचेरालाई उड्न सिकाइरहेका छन्। त्यस्तै विश्वमै दुर्लभ सेतो गिद्धले भने गुणमै बचेरा हुर्काइरहेका छन्। यस वर्ष भिरमा 30 हिमाली गिद्ध र एउटा हाडफोर गिद्धले बचेरा हुर्काइरहेको पन्छी संरक्षण सङ्घ बीसीएनले जनाएको छ। त्यस्तै एउटा सेतो गिद्धले गुणमा बचेरा हुर्काइरहेको छ। सेतो गिद्धले हिमाली र हाडफोर गिद्धभन्दा एक महिनापछि बचेरालाई उडाउन सिकाउँछ। भिर अनुगमन गर्दा यस वर्ष हिमाली गिद्धले 35, हाडफोर र सेतो गिद्धले एक एक गरी 37 जोडी गिद्धले गुण लगाएकोमा 31 जोडीको प्रजनन सफल भएको बीसीएनले जनाएको छ। 5 जोडीले भने अन्डा कोरले पनि बच्चा हुन सकेन। गिद्धले एउटा मात्र बच्चा कोरल्छ।
यो क्षेत्र संसारकै पहरामा गुण लगाउने गिद्धहरूको उत्कृष्ट र एउटा उत्तम वासस्थानको रूपमा चाहिँ एउटा पहिचान भएको छ। र यिनीहरूले को हामीले विगत 15 वर्षको अध्ययन अनुसार नेपालमा हिमाली गिद्धको चाहिँ गुणहरूको सङ्ख्या र तिनीहरूको चाहिँ प्रजनन र सँगसँगै तिनीहरूको सङ्ख्या पनि बढेको एउटा चाहिँ अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भएको छ।
भिरका पुवाल र सम्म परेका ठाउँमा गिद्ध ओथारो बसेका थिए। हिमाली गिद्ध र हाडफोर गिद्धले असोज कार्तिकमा गुण बनाउन थाल्छ। मङ्सिर पुसमा अन्डा पार्छ। फागुनतिर अन्डा कोरल्छ। चैतदेखि जेठसम्म बचेरा हुर्क्याउँछ। 3 महिनामा हुर्क्याएर उड्न योग्य बनाउँछ। अहिले उड्न अभ्यास गरिरहेका बचेरा जेठ अन्तिमबाट वा असार दोस्रो सातासम्म पूर्ण रूपमा उड्न थाल्छन्। सेतो गिद्धले भने माघ फागुनतिर गुण बनाउँछ। वैशाख जेठमा बच्चा कोरल्छन्। अहिले हुर्क्याइरहेका छन्।
यो भिर चाहिँ हाम्रो घेराभिर क्षेत्र भयो। यहाँ चाहिँ हिमाली गिद्धको 40वटा गुणहरू चाहिँ यो वर्ष चाहिँ रेकर्ड भएको छ। साथै सेतो गिद्धको 2वटा, हाटफोर गिद्धको 2वटा गरी चाहिँ यस क्षेत्रमा चाहिँ रेकर्ड भएको छ।
माउले बचेरालाई आहारा मासु नै खुवाउँछ। भालेपछि पालो पालो गरेर बचेरालाई आहारा खोज्न जान्छन्। एउटै भिरमा सबैभन्दा धेरै गुण लगाएर बचेरा हुर्क्याउने यो घेरा भिर मुलुककै पहिलो भिर भएको चराविदहरू बताउँछन्। गिद्धको जोडी आजीवन सँगै हुन्छन्। गुण निर्माणदेखि बच्चा कोरल्ने अनि हुर्क्याउने काम सबै आलो पालो गर्छन्।
यहाँको वासस्थान यिनीहरूको सुरक्षित छ, आहाराको कमीले नै घटेको हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यहाँ यसको सम्वर्धन संरक्षण गर्ने कुराहरूको लागि सबैले जोडबल गर्ने हो भने यहाँ यसले चाहिँ यहाँ निरन्तर यहाँ चाहिँ सायद लोप हुन्न होला।
नेपालमा हिमाली गिद्ध 10,000, सेतो गिद्ध 1,000 भन्दा कम र हाडफोर गिद्ध 500 को सङ्ख्यामा रहेको अनुमान छ। गिद्धको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व धेरै छ। गिद्धले सिनो खाएर प्रदूषित र दुर्गन्धित वातावरणलाई स्वच्छ, सफा र रोगमुक्त राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, घेराभिर, अर्घाखाँची।